सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा जय सर्वेश्वर भन्दै र आजका मुख्य नायक हाम्रा साहित्यकार दीर्घबहादुर चन्द सुमनका जन्मदिन साथै पुस्तकहरूको लोकार्पणको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उहाँकै आगोबाट केही शब्द वाचन गर्न गइरहेको छु। संस्कार छ, सत्कार छ, संस्कार छ, सत्कार छ, आउला दसैँको नमस्कार छ, आउला दसैँको नमस्कार छ। उनको गुणको पानी सुनको, उनको गुणको पानी सुनको, गर्नै पर्यो नि सोझो नुनको, गर्नै पर्यो नि सोझो नुनको। अहिले कपाली बजाउन ताली, अहिले कपाली बजाउन ताली, खेल्ला भैलो मानवीयली, खेल्ला भैलो मानवीयली। चन्द्र रविको उच्च छविको, चन्द्र रविको उच्च छविको, जय जय हो महाकविको, जय जय हो महाकविको। हस्, धन्यवाद।
सुन्यौ तिमीले न मैले बुझाए, न सुन्यौ तिमीले न मैले बुझाए, अनर्थ जिन्दगीको कसले सुझाए, अनर्थ जिन्दगीको कसले सुनाए, कसले सुझाए। रह्यौ मस्त साथी र सङ्गीहरूमा, रह्यौ मस्त साथी र सङ्गीहरूमा, नसोध्यौ तिमीले न मैले बताए, नसोध्यौ तिमीले न मैले बताए। मदिरामा डुब्यौ धुवामा उडायो, मदिरामा डुब्यौ धुवामा उडायो, सब चाल पाई पनि राज गवाई, सब चाल पाई राज गवाई। नसोध्यौ तिमीले न मैले बताए, अनर्थ जिन्दगीको कसले सुझाए, नसुन्यौ तिमीले न मैले बुझाए, अनर्थ जिन्दगीको कसले सुझाए, अनर्थ जिन्दगीको कसले सुझाए, अनर्थ जिन्दगीको कसले सुझाए। धन्यवाद।
अब शुभकामना मन्तव्यको निम्ति आदरणीय पूर्व सहायक रथी तेज प्रकाश बानियाज्यूलाई हार्दिक अनुरोध गर्छु।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो नमन। म चाहिँ वास्तवमा 2 मिनट समय छ, 2 मिनटमा कति बोलौँला र यो आज मलाई थाहा पनि थिएन उहाँको जन्मोत्सव पनि भनेर पर्साको थाहा भएदेखि आफू पनि उपहार लिएर आउनुहुन्थ्यो, आइएन, ठिकै छ। उहाँले नेपाली सेनामा बन्दुक चलाएर बन्दुक र कलम कसरी सँगसँगै ल्याउनु भएको हो, अब त्यो देख्दा मलाई पनि गाह्रो लाग्यो। थोरै मान्छे मात्रै यस्तो कलामा सफल हुन्छन्, उहाँ पनि सफल व्यक्तिमध्ये पर्नुहुन्छ। उहाँको विधा जुन छ, यो विधा जस्तै अरू पनि विभिन्न विधाहरू अहिले निक्लेका छन्। समयको जमाना भएको हुनाले मान्छेलाई बिस्तारो हिँड्ने फुर्सद छैन, कसरी हुन्छ छिटो छिटो गरौँ भन्ने मात्रै छ। त्यही भएर उहाँले एउटा नयाँ विधा छान्नु भएको छ, जुन विधाले गर्दाखेरि उहाँलाई परिचय पनि गराउने भयो, त्यो विधा पनि उत्खनन हुने भयो, नेपाली साहित्यले पनि सेवा पाउने भयो। त्यसो भएको हुनाले उहाँले जुन कृति प्रकाशन गर्नुभयो, उहाँको चाहिँ यो महायज्ञमा सामेल हुनु भनेर म यस्तो अशब्द जस्तो भए पनि आएको चाहिँ खास कारण त्यही हो। त्यसकारण उहाँलाई म धेरै बेर नलाइकन एकदमै भित्रदेखि हार्दिक हार्दिक शुभकामना र बधाई टक्र्याउँछु। उहाँको धर्मपत्नी समेतलाई मेरो तर्फबाट शुभकामना र बधाई। ल, thank you.
हार्दिक
स्टेजमै बुढाबुढी हाँसे मन्द मन्द, अघि देखेको थिएँ कि मैले, स्टेजमै बुढाबुढी हाँसे मन्द मन्द, बन्दुकले साहित्यमा दियो नयाँ छन्द। स्टेजमै बुढाबुढी हाँसे मन्द मन्द, बन्दुकले साहित्यमा दियो नयाँ छन्द। उसै पनि आर्मीतिर कर्नेल हुन् यिनी, साहित्यमा पनि चम्कुन् दीर्घबहादुर चन्द। उसै पनि आर्मीतिर कर्नेल हुन् यिनी, साहित्यमा पनि चम्कुन् दीर्घबहादुर चन्द। जन्मदिनको लाखौँ लाख शुभकामना तिमीलाई, जन्मदिनको लाखौँ लाख शुभकामना तिमीलाई, जिन्दगीका हर सुख र सम्भावना तिमीलाई, सुख शान्ति सम्पत्ति र यस ऐश्वर्य आरामको सहर्षले स्वीकार्नु है यो द्वारिका अन्जानको, सहर्षले स्वीकार्नुहोस् यो द्वारिका अन्जानको। सप्तरङ्गी सुमन अनि आगाे भन्ने किताब, सप्तरङ्गी सुमन अनि आगाे भन्ने किताब आफ्नै घरमा लान्छु हजुर, उतै राख्छु हिसाब। बन्दुक बोक्ने हात यिनको साहित्यमा जम्यो, बन्दुक बोक्ने हात यिनको साहित्यमा जम्यो, पाठकहरूले दिनुपर्छ अब यिनलाई निसाफ, पाठकहरूले दिनुपर्छ अब यिनलाई निसाफ। धन्यवाद, हार्दिक शुभकामना।
हार्दिक धन्यवाद छ आदरणीय द्वारिका कुइकेलज्यू। अब मायाकाे चिनाे वितरणको कार्यक्रम छ। म आदरणीय पूर्व सहायक रथी तेज प्रकाश बानियाज्यूलाई मायाकाे चिनाे ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। जोरदार ताली। प्रमुख अतिथिज्यूलाई मायाकाे चिनाे हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आजका सभापतिज्यूलाई मायाकाे चिनाे हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। समीक्षक दुर्गा अधिकारी भमरकोटेज्यूलाई मायाकाे चिनाे हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। समीक्षक चन्द्र नेउपानेज्यूलाई मायाकाे चिनाे हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी आदरणीय सङ्गीतकार विष्णु गुरुङज्यूलाई मायाकाे चिनाे हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी रत्न दाहालज्यूलाई मायाकाे चिनाे हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी कुलबहादुर ढकालज्यू जो पूर्व सेनानी पनि हुनुहुन्छ, उहाँलाई मायाकाे चिनाे हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। सरस्वती अर्यालज्यू उहाँलाई मायाकाे चिनाे हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु।
हजुरहरूको फोटो यहाँ क्यामेरामा आउँछ, त्यसो भएकाले छिटो छिटो आइदिनु होला। यसै गरी सत्यनारायण ढकालज्यूलाई, सविता अधिकारीज्यूलाई, दिपा दियालीज्यूलाई, हरिराम पौडेलज्यूलाई, मनोज सार्थकज्यूलाई, विश्वास ढकालज्यूलाई, द्वारिका कुइकेलज्यूलाई, द्वारिका कुइकेलज्यू, पण्डित नारायणाचार्य कौशिकज्यूलाई, महेश आउजीज्यूलाई, महेश आउजीज्यू, यसै गरी सुशीला ढकाल अधिकारीज्यूलाई। भयो। हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ। हार्दिक धन्यवाद छ। अब आजको यो विशिष्ट कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गर्नुभएकोमा आलस आगाे लघुकथा सदनप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आजको यो कार्यक्रम सञ्चालन गर्ने क्रममा थाहा छ, पक्कै पनि मैले धेरै ठाउँमा गल्ती कमी कमजोरी गरेको छु। यदि त्यसो गरेको भए हजुरहरूले आफ्नै भाइ छोरा सम्झेर माफी दिनुहुनेछ भन्ने आशा अनि अपेक्षा गर्दै अबको आजको कार्यक्रमको समापन गरिदिनुको निम्ति म उपरथी श्री शेखर सिंह बस्नेतज्यूलाई अनुरोध गर्दै म भने हजुरहरूबाट ओझेल पर्छु। हस्, नमस्कार।
उपस्थित सबै अतिथि महानुभावमा आजको यस लाेकार्पण तथा विमर्श समारोह चाहिँ नि निकै सफल रह्यो। अब विशेष गरी यो मुक्तक विधा अब यो यही समेटेर तयार गरेर यसैमा चाहिँ नि हामी रहेर आधारित रहेर चाहिँ नि आजको यो कार्यक्रम सञ्चालन भएको थियो। यस कार्यक्रममा चाहिँ विभिन्न स्रष्टा सर्जकबाट चाहिँ नि प्रस्तुतिहरू भए र समग्रमा भन्नुपर्दा यो कार्यक्रम धेरै सफल रह्यो र आयोजकको तर्फबाट म सबै सहभागी सबै यहाँ मञ्चबाट उपस्थित भएर आफ्नो वक्तव्य दिनुभएको, मन्तव्य दिनुभएको म वक्ताहरूलाई धन्यवाद दिँदै साथै उपस्थित सबै अतिथि वर्गहरूमा कार्यक्रमको सफलताको लागि धन्यवाद दिन चाहन्छु र यसै धन्यवादको साथै आजको कार्यक्रम समापन भएको पनि घोषणा गर्दछु। धन्यवाद।